हामी 2064 सालमा स्याङ्जा जिल्लाको वालिङ नगरपालिकामा स्थापना भएर वित्तीय कारोबार सञ्चालन गरेका थियौँ। त्यति बेला गरिमा विकास ब्याङ्क लिमिटेडको कार्यक्षेत्र स्याङ्जा, पाल्पा र कास्की गरी 3 जिल्लाको थियो। 2 करोड 65 लाख रुपियाँ चुक्ता पुँजी थियो। त्यहाँबाट सुरु गरेको यात्रा आजको दिनसम्म आइपुग्दा हामी 37 जिल्लामा 123 शाखा कार्यालय, एक एक्सटेन्सन काउन्टर र 10वटा रिजनल अफिसहरू, क्षेत्रीय कार्यालयहरू मार्फत वित्तीय सेवा प्रवाह गरेका छौँ। हामी करिब 8,50,000 भन्दा बढी सेवाग्राहीहरू हामीसँग आबद्ध हुनुहुन्छ। 40,000 भन्दा बढी कर्जा सुविधा उपभोग गर्ने सेवाग्राहीहरू हुनुहुन्छ। विकास ब्याङ्कले 37 जिल्लामा नेपालका सबै महानगरपालिका, सबै उपमहानगरपालिकाहरूमा आफ्नो वित्तीय सेवा प्रवाह गरेको छ। मूलतः हामी चाहिँ गाउँदेखि सहरसम्म र हिमाल पहाड तराईसम्म भन्ने नाराका साथ हामीले चाहिँ ब्याङ्किङ प्रयत्नहरू चाहिँ सुरुवात गरेका थियौँ र यसबिचमा हाम्रो चाहिँ जुन नारा हामीले बनाएका थियौँ त्यसलाई यथार्थमा परिणत गर्नका निम्ति हामी म्याग्दीको बेनीमा रहेको नीलगिरी विकास ब्याङ्कलाई 2072 सालमा गरिमा विकास ब्याङ्क लिमिटेडमा गाभिएपछि गरिमा विकास ब्याङ्क राष्ट्रिय स्तरको विकास ब्याङ्क बन्यो। त्योभन्दा पहिला हामी चाहिँ 2068 सालमा 3 जिल्ला कार्यक्षेत्रबाट हामी 10 जिल्ला कार्यक्षेत्रमा रूपान्तरित भएका, स्तरोन्नति भएका थियौँ र त्योभन्दा पछाडि 2073 सालमा हामीले नारायणगढमा रहेको शुभेच्छा विकास ब्याङ्कलाई गाभेपछि विकास ब्याङ्कको केन्द्रीय कार्यालय हामी पोखराबाट काठमाडौँमा स्थानान्तरण गऱ्यौँ र पछिल्लो समय हामीले नेपालको मधेस प्रदेश अन्तर्गत सर्लाही जिल्लाको मलङ्गवामा रहेको सहारा विकास ब्याङ्कलाई प्राप्ति गरेपछि हामी मधेस प्रदेशमा पनि हाम्रो त्यहाँको चाहिँ सेवा विस्तारमा त हामी पहिले वीरगञ्ज र जनकपुरमा हामीले शाखा खोलिसकेका थियौँ भने त्यहीँको संस्थालाई हामीले लिएपछि अझ विस्तारित रूपमा हामीले सेवा प्रवाह गरेका छौँ र हामीसँग आजको दिनसम्म आइपुग्दा करिब 85 अरबको चाहिँ निक्षेप सङ्कलन भएको छ र 74 अरब चाहिँ कर्जा लगानीमा रहेको छ। यस हिसाबले हेर्दा गरिमा विकास ब्याङ्कले 17 वर्ष पुरा गर्दा आफूलाई एउटा परिपक्व र व्यवस्थित रूपमा चाहिँ ग्राहकहरूका माझमा आफ्नो वित्तीय सेवा प्रवाह गर्न सफल भएको छ भन्ने मलाई लाग्छ। 17 वर्षको यो यात्राका क्रममा हामीले धेरै आरोह अवरोहहरू हामीले चाहिँ पार गरेर आएका छौँ र आजको दिनमा गरिमा विकास ब्याङ्क लिमिटेड केन्द्रीय कार्यालयमा जुन किसिमको संरचना हामीले बनाएका छौँ, साङ्गठनिक संरचना, जुन किसिमको चाहिँ नीतिगत व्यवस्थाहरू हामीलाई सञ्चालक समितिले निर्माण गरिदिएको छ, यी सबै कुरालाई फर्केर हेर्दा हामी एउटा परिपक्व स्थितिमा आइपुगेका छौँ र यही विगतको चाहिँ आधारहरूलाई टेकेर हामी आगामी दिनमा अझ थप र अझ उत्कृष्ट किसिमको वित्तीय सेवा प्रवाह गर्नको लागि हामीलाई चाहिँ हौसला मिलेको छ। अब आगामी दिनका सन्दर्भमा मलाई के लाग्छ भने हामी कमर्सियल ब्याङ्क बन्ने वा नबन्ने भन्ने विषय नेपाल राष्ट्र ब्याङ्कले लिने नीतिले पनि धेरै कुरा चाहिँ निर्भर गर्दछ। हामी आफू कमर्सियल ब्याङ्क बन्ने भनेर कमर्सियल ब्याङ्क बन्ने अवस्था पनि रहँदैन र कमर्सियल ब्याङ्क बन्दैमा बलियो भनिन्छ भन्ने कुरा पनि नहुन सक्छ। हामीसँग जुन किसिमको ग्राहकहरूको चाहिँ आधार छ, व्यवसायको आकार छ, यसलाई हामीले व्यवस्थित गर्दाखेरि हामी विकास ब्याङ्ककै रूपमा उत्कृष्ट रूपमा रहन सक्यौँ भने कमर्सियल ब्याङ्क नबन्दा पनि हामीले हाम्रो चाहिँ स्थायित्व र हाम्रो वित्तीय सेवालाई नेपाली समाजमा परिष्कृत रूपमा चाहिँ पेस गर्न सक्छौँ। र जहाँसम्म आगामी दिनको योजनाको विषय छ, यहाँले भन्नुभयो जस्तो हामी 1 नम्बर हुने, 2 नम्बर हुने, फर्स्ट हुने, सेकेन्ड हुने भने यो प्रतिस्पर्धा चाहिँ मेरो विचारमा त्यति लजिकल प्रतिस्पर्धा नहुन सक्छ। किनभने कुनै संस्था बिजनेसको आकारमा अगाडि वा पछाडि हुनु ती संस्थाको आफ्ना आफ्नै यात्राहरू छन्। मलाई अर्को संस्थाको यात्रा कस्तो छ भने मलाई कम थाहा हुनसक्छ, मलाई मेरै संस्थाको यात्रा थाहा हुन्छ। त्यसकारण हामीले टिममा जुन छलफल गरेका छौँ, पटक पटक हामीले स्ट्राटेजिक जुन प्लानहरू बनाएका छौँ, यी सबैको हिसाबले हेर्दा पनि हाम्रो धारणा फर्स्ट वा सेकेन्ड हुने होइन। हामी नेपाली समाजमा उत्कृष्ट वित्तीय संस्थाको रूपमा गरिमा विकास ब्याङ्क लिमिटेडलाई स्थापित गर्नु हाम्रो लक्ष्य हो र उत्कृष्ट वित्तीय संस्थाको चाहिँ मापदण्ड के हो भन्ने प्रश्न उठ्न सक्छ। सबभन्दा पहिलो कुरा उत्कृष्टता भनेको सेवाग्राहीहरूले पाउने सेवाको उत्कृष्टता हुनु ब्याङ्कको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। खासमा निक्षेपकर्ताहरूको निक्षेप सुरक्षित रूपमा राख्नु भुक्तानी प्रणालीमा चाहिँ सहजतापूर्ण ढङ्गबाट वित्तीय कारोबारहरू गर्ने वातावरण निर्माण गर्नु, सुरक्षित लगानी गर्नु र व्यवसायमा चाहिँ देशमा चाहिँ व्यावसायिक वातावरण निर्माण गर्नका लागि योगदान गर्नु, राज्यलाई करको माध्यमबाट योगदान गर्नु, नियमनकारी निकायहरूका दृष्टिकोणमा एउटा भरपर्दो र विश्वासिलो वित्तीय संस्थाको रूपमा स्थापित गर्नु, कर्मचारीहरूको सन्दर्भमा राम्रो सेवा सुविधा र सहज र सरल कार्य वातावरण निर्माण गर्नु, सेयरधनी तथा लगानीकर्ताहरूको हकमा अधिकतम र एउटा नियमित किसिमको चाहिँ स्थिर लाभांश प्रदान गर्नु जस्ता चिजहरू चाहिँ मेन्टेन गर्न सकियो भने यो चाहिँ उत्कृष्ट संस्था हुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। र आगामी दिनमा गरिमा विकास बैङ्क लिमिटेडले नेपाली समाजमा, नेपाली ब्याङ्किङ परिदृश्यमा एउटा स्थिर र उत्कृष्ट किसिमको सेवा प्रदान गर्नुपर्दछ भन्ने कुराबाट हामी बढी अभिप्रेत छौँ।